नमस्ते साथीहरू, आज हामी यहाँबाट चाहिँ पोखरा टु मुनाङ के अरे मनाङको यात्रा तयार गर्दैछौँ। यता चाहिँ म अनि यता चाहिँ हाम्रो मिन भाइ। त्यसै गरी हामी आज चाहिँ यहाँबाट चाहिँ मनाङतर्फ जाँदैछौँ। त्यसै गरी हाम्रो यता हुनुहुन्छ हाम्रो विवेक
ए सोल्टी सोच निकाले यार केटाहरूले यार।
बोल ल ल।
यार
अब हामी चाहिँ टक्क रेडी हुँदैछौँ साथीहरूलाई। साथीहरू, हामी चाहिँ अहिले चाहिँ टक्क मनाङको गेट तर्फ प्रस्थान गर्दैछौँ। अब यहाँबाट हामी मनाङ हुँदै टक्क हामी यो बाटो जानुपर्ने छ। तपाईँले देख्न सक्नुहुन्छ माथिको भिर अनि डाँडा काँडा देख्न सक्नुहुन्छ, यस्तो फोहोर छ हजुर मलाई। त्यसै गरी माथि माथि देख्न सक्नुहुन्छ यत्रो ठुल्ठुलो डाँडाहरू। यता चाहिँ खोला बगिरहेको छ, सलाल खोला बगिरहेको छ भने तपाईँले देख्न सक्नुहुन्छ खोला बगिरहेको यस्तो आनन्द। अब हामी चाहिँ हाम्रो यात्रा यहाँसम्म होइन कि हामी मनाङ मात्र नभएर मनाङको माथि लेक बेस क्याम्प अनि माथि तिलचोक हेर्न जाने तयारी छौँ। यहाँ तपाईँ देख्न तल खोला, साँच्चीकै खोला हेर्नु यस्तो दामी छ यो खोलाहरू। तपाईँले हाम्रो 7 दिन भयो। अब हामी चाहिँ यसमा चाहिँ प्रस्थान गर्छौँ बल्ल ल साथी। ल चक्का जाम गरेको यहाँ साथी, चक्का जाम भयो साथी यहाँ। चक्का जाम भयो यहाँ, बाटो चक्का जाम भयो, भेडाकोसले चक्का जाम नै गराइदियो साथी। हेर्नुहोस् है, बाटो नै जाम गरिदियो। बा चक्का जाम नै गरिदियो यहाँलाई। कति बेलासम्म चक्का जाम गर्ने थाहा छैन साथीहरू। मेरो साथी विवेक गुरुङ साइकलमा आउनुहुन्छ यहाँ। अनि यता पछाडि यस्तो डाँडा छ, माथि यस्तो डाँडा देख्न सक्नुहुन्छ, सबै डाँडा डाँडा छ। यता चाहिँ गाडीहरू ल होइन। हामी चाहिँ ल अब जाम खोला खोला जस्तो भएको साथी। तपाईँ हेर्दै हुनुहुन्छ, हेर्नुहोस् है माथि कस्तो डेन्जर ठाउँ। त्यो पानी कता गर्छ थाहा छैन है फेरि, त्यो पानी कता झरेको थाहा छैन है फेरि। अझै छमछम खोला झरेछ, तर त्यो पानी कहाँ गएको थाहा छैन है। तपाईँहरू हेर्न सक्नुहुन्छ ठाउँ यस्तो डेन्जर ठाउँ। तर मैले चाहिँ तपाईँहरूको लागि भए पनि एक हातले यता हातले चलाएर भए पनि तपाईँहरूको सामु म यो भ्लग बनाउनु कोसिस गर्नेछु। प्लिज यो भ्लग तपाईँहरूले अन्तिमसम्म हेर्नु है। माथि ठाउँ हेर्नु दामी ठाउँ छ। यो काम अझै काम हुँदै रहेछ त। अब फाइनल हामी चाहिँ माथि हाइटमा आइसकेको छौँ। आजको हाम्रो यात्रा मनाङसम्म। आज हाम्रो यात्रा मनाङसम्म साथीहरू। अहिले त पारी देखिराख्नु भएको छ हिमालहरू, कुन हिमाल चाहिँ थाहा छैन। अनि त्यसै क्रममा तपाईँहरूले हामी तल्लबाट तल्ल गाउँबाट आएको। अनि यतातिरको झरना हेर्नु, यस्तो मजाको झरना हेर्नु, यस्तो मजाको झरना छ। वाउ, साँच्चीकै नै मन लगाउने झरना ठाउँहरू। यस्तो मजाको खोज खोजबाट खसेको छ पानी चाहिँ, कुन कुन खोजबाट आएको पत्तै पाउनु गाह्रो भएको छ। माथि यस्तो खोज खोजबाट आएको छ पानी कुन ठाउँमा खसेको पत्ता लगाउन गाह्रो भयो। पारी देखिसक्नुभयो तपाईँले हिमालहरू। अब हिमाल देख्न सक्नुहुन्छ। अब हामी अझै माथि माथि नजिक जान्छौँ साथी, अझै अझै नजिक जान्छौँ। अब तपाईँले देख्नुहुन्छ यतातिर हाम्रो मिम भाइ, अनि त्यसै गरी यहाँ हाम्रो विवेक धुमलो हुनुहुन्छ है त। अनि यतातिर म छु। निकै नै गाह्रो छ। सो अब हामी तपाईँहरूलाई चाहिँ देखाउँदै माथिको तर्फ लाग्छ साथीहरूलाई। Okay, let's go. माथि यस्तो मजाले के झरना यो ताङरिङ अरे ताङरिङको झरना रहेछ। यस्तो दामी रहेछ हेर्नु चाहिँ। वाउ, यस्तो दामी रहेछ झरना चाहिँ। वाउ, साँच्चीकै झरना। म थोरै जुम गर्छु है, हजुर देखाउने छु। ल हेर्नुहोस् है झरना। वाउ, यो चाहिँ तपाईँहरू सिक्लेस, तपाईँहरू चाहिँ मनाङ आउँदै हुनुहुन्छ नि यो झरना तपाईँ बिन्दास तरिकाले खिच्न सक्नुहुन्छ है त साथीहरू। हेर्नुहोस् है, हामी चाहिँ जाँदै गर्दा हाम्रो स्कुटीको यस्तो छ, हामी स्कुटी यहाँ छ, हामी चाहिँ यो बाटो छ, यता चाहिँ लास्टै अफरोड बाटो छ, यता सबै अफरोड बाटो हो। अनि यहाँ चाहिँ गाडीहरू निकै नै हिँड्दो रहेछ। अनि माथिको यो टपहरू हेर्नुहोस्, यस्तो माथि डाँडा काँडा छ। अनि यहाँ चाहिँ देखिने यो झरना निकै नै राम्रो रहेछ यो झरना है। अझ यो बर्खामा अझै दामी हुन्छ होला मलाई, बर्खा टाइममा।
हेलो, गुड मर्निङ सबैजनालाई। आज हाम्रो यात्राको दोस्रो दिन। आज हामी यहाँ च्याम्चे भन्ने ठाउँमा बास बसेको थिएँ। त्यसैमा चाहिँ हाम्रो नजिकै हामी बस्ने साइड नजिकै यति यति राम्रो झरना रहेछ कि हिजो राति त्यति राम्रोसँग देख्न सकिएन। अहिले हामीले यो झरना देखाउँदैछौँ। योतर्फ चाहिँ हामी चाहिँ यता खासै घर धेरै यस्तो घरहरू छ, खासै धेरै घरहरू छैन, तर पनि यति राम्रो झरना रहेछ कि यहाँ हेर्नुहोस् है। वाउ, नेचुरल पनि यति दामी छ कि यो प्रकृतिले पनि यस्तो दामी दामी ठाउँहरू देखाउँदिँदो रहेछ कि यो माथि यस्तो माथि ठुल्ठुलो डाँडाहरू छ, तपाईँले देख्न सक्नुहुन्छ। यो डाँडा हेर्नुहोस् है, यस्तो माथि डाँडा, यस्तो माथि डाँडाबाट चाहिँ हामी चाहिँ दोस्रो दिन आज एकै बिहानै उठेर हामी यो झरना हेर्न पाउने निकै नै खुसी लाग्यो। त्यसै गरी यता म कि यो ठाउँहरू हेर्नु चाहिँ एकदम सुन्दर, यस्तो मजाको ठाउँ छ, तर अलिकति अप्ठ्यारो छ। तपाईँहरू बाइक स्कुटी जेमा पनि आउन सक्नुहुन्छ, तर दामी दामी ठाउँ छ है। यस्तै गरी तपाईँहरूलाई म यहाँ देखाउँछु के भन्छ यहाँ चाहिँ तपाईँहरूले कतिको पाउँछ, यहाँ नै पाउँदैछ रुख टमाटर। तपाईँहरूले कतिको पाउँछ, यहाँ नै पाउँदैछ रुख टमाटर है। यस्तो मजाले रुख टमाटर, यस्तो चटनी यस्तो दामी नै हुन्छ, यस्तो चटनी यस्तो मिठो हुन्छ कि यो रुख टमाटरको। हेर्नुहोस् है, उता माथि हेर्नुहोस्, तपाईँ देख्न सक्नुहुन्छ त्यहाँ डाँडाहरू हेर्नुहोस्, यस्तो मजाको डाँडा, ठुल्ठुलो डाँडा छ, ठुल्ठुलो अर्को डाँडाहरू छ। अब हामी चाहिँ यता योतर्फ जाँदैछौँ। सो तपाईँहरूले यो झरना देखाउनको लागि मैले भने यहाँ थोरै उस बनाएको थिएँ, भिडियो बनाएको थिएँ, हेरिदिनु होला यो झरना कस्तो लाग्छ तपाईँहरूलाई। फेरि पनि यो माथि माथिको भ्लगहरू देखाउने बाचा गर्दै देखाउँदैछु। साथीहरू, अब हामी यहाँबाट मनाङतर्फको यात्रा तयार गर्दैछौँ। अहिले हामी ठिक भन्नुपर्दा हामी अहिले यो लमजुङको बुम झरनाभन्दा अलिकति 1-2 मिनट अगाडि मात्रै आएको छ। सो त्यो ठाउँमा तपाईँले यहाँको दृश्य देख्न सक्नुहुन्छ। बाटो निकै नै डेन्जर छ, त्यही माथि यस्तो ठाउँ छ। सकभर म तपाईँहरूले चाहिँ यहाँको भिडियोहरू देखाउने कोसिस गर्छु। हामी चाहिँ यो माथि लेकतिर माथि तपाईँले देखिराख्नु माथि डाँडा, त्यो डाँडामा पुगेर अझै पनि माथि पुग्ने जमर्कोमा छौँ। अहिले हामी करिब करिब 1332 मिटर हाइटमा छ भने चाहिँ हामी लगभग 4900 समथिङ लगभग 5000को हाइटमा पुग्ने जमर्को गरेको छौँ। हेरौँ कस्तो हुँदो रहेछ। यहाँहरूले आशीर्वाद अनि यहाँहरूको माया साथ सपोर्टले गर्दा हामी अब चाहिँ मासतिर तर्फ लाग्दैछौँ। हेरौँ कतिको साथ दिँदो रहेछ है त, कतिको साथ दिँदो रहेछ हेरौँ, हेर्दै जाउँ। सकभर म तपाईँहरूलाई एकदम निकै नै उस देखाउनेछु है त। ल, अब हामी यहाँबाट लाग्न सुरु गरेछौँ। त्यसै गरी हाम्रो यहाँ विवेक मल्ल, त्यसै गरी उता मिन भाइ सबैजना हुनुहुन्छ। हामी चाहिँ माथितिर लागेर तर्फाउनु छौँ। ल, अब हाम्रो चाहिँ यात्रा सुरु हुन्छ यहाँबाट है त। हेर्दै जानु होला यहाँहरूको यात्रा कस्तो हुन्छ। ल, म त लागेँ। ल हो, ल म चाहिँ सुस्त लाग्दै गर्छु। बाटो यस्तो ठाउँ छ, तर चाहिँ एक हातले स्कुटी चलाउँदै गर्दा अर्को हातले चाहिँ मैले क्यामेरा समातेको छु, किनकि मैले क्यामेरा राख्नुपर्ने त्यो सेटै नल्याएको छु। सो मैले हातले समातेको छु। सकभर म तपाईँहरूलाई जसोतसो देखाउने प्रयत्न गर्छु। तपाईँहरूले चाहिँ माया गरेर हेरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। हाम्रो यात्रा करिब करिब 7 दिनको हुनेछ भने आज हाम्रो दोस्रो दिन। दोस्रो दिन हामी लमजुङको बुम झरनामा बसेर अहिले हाम्रो आजको यात्रा हाम्रो मनाङसम्म हुनेछ। अनि मनाङमा बास बस्नेछ भने भोलिको हाम्रो यात्रा मनाङबाट चाहिँ माथि बेस क्याम्प हुनेछ है। यहाँ अलिअलि खतरा जस्तो लाग्यो मलाई यहाँको झरना चाहिँ। तपाईँले यहाँको झरना पनि देखाउनेछु। यहाँ यस्तो दामी झरना छ, तपाईँले देख्न सक्नुहुन्छ यहाँको झरनाहरू कस्तो दामी झरना छ है त। माथि आएको छ, म ट्याक्क पारी गरेर देखाउँछु। हाम्रो यता हाम्रो मिन भाइ गइसकेको अवस्था छ। निकै नै जोखिमपूर्ण यात्रा यो है। यहाँ कस्तो छ खाल्टो के छ थाहा छैन, कसैलाई थाहा छैन। अलिकति डर पनि मान्नुपर्ने हुन्छ, किनकि यहाँको यो ठाउँ निकै नै डेन्जर छ। अब यहाँको ठाउँ मात्रै हेर्नुहोस् न, माथि कस्तो ठाउँबाट झरेको छ पारी हेर्नुहोस् न। म त अलिक पारी गरेर देखाउँदैछु त साथीहरूलाई। उताबाट हाम्रो विवेक मल्ल आइसक्नु भएको छ। अब हेरौँ विवेक मल्ल र विवेक मल्लको यात्रा निकै नै डेन्जर छ यो। सानोमा देखेको छ, म थोरै जुम गरेर देखाउँछु। अनि विवेक मल्लको यात्रा तयार भइसकेको छ है। निकै नै जोखिमपूर्ण छ यो हाम्रो यात्राहरू।
किनकि हामीले निकै नै जोखिमपूर्ण यात्रा तयार गर्दैछौँ। यस्तो झरनाबाट चाहिँ हाम्रो विवेक मल्ल आउँदै हुनुहुन्छ उताबाट है त। सानो मैले देखेको छ, मैले धेरै जुम गरेन विवेक मल्ल। त्यसैले यहाँको झरना हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ, यहाँको झरना देख्न सक्नुहुन्छ। म थोरै उस गर्छु, यहाँको झरना देख्न सक्नुहुन्छ। हेर्नुहोस् झरना माथि कस्तो खोजबाट आएको छ पानी है। साँच्चीकै यो ठाउँ वाउ छ। हेर्नुहोस् है, यो माथिको झरना, त्यसैको पछि यतातिरको घामको दृश्यहरू, भर्खर घाम झिलमिलै गरेको, यता पारेको डाँडा देख्न सक्नुहुन्छ। निकै नै डेन्जर छ है त। यहाँ चाहिँ माथि चाहिँ अनुमति लिन प्रवेश निषेध लेखिएको रहेछ। सो हामी माथि तर यहाँ गएन है त। यहाँको एउटा चाहिँ फोटो लिने जमर्को गर्दैछौँ अब हामी है त। ल साथीहरू।